सरकार रमन की। त्यो त मेरोमा भने हजुरले आफ्नो भन्नुहोस्। गुरुजी का नाम क्या है? गुरुजी का आपका पूरा नाम क्या है गुरुजी?
अमरेंद्र प्रसाद।
अमरेंद्र प्रसाद गुरुजी की महाराज की श्री पांच की। श्री पांच का मतलब क्या होता है? श्री पांच का मतलब होता है पांच जो काम, क्रोध, लोभ, मोह, अहंकार को जीत लिया और जिसने सुख, शांति, आनंद, प्रेम और ज्ञान पा लिया, उसको कहते हैं श्री पांच महाराज धीराज। फिर देखिए जितना भी एक्सरसाइज करे गुस्सा तो आता ही है। क्यों गुस्सा आता है? वो सबकॉन्शियस माइंड में बैठा है। आपको डांस करते करते आपका जो भी है काम, क्रोध, लोभ, मोह, अहंकार, वो छुपा है, छुपा है। अभी हम लोग क्या कर रहे हैं, उसको ढूंढ रहे हैं, ढूंढ रहे हैं। आपको क्या करना है, अभी 10 सेकेंड एंगर प्रकट करना है और आपको याद करना है मैं किस चीज पर मैं गुस्से में आता हूं, म के कुरामा रिसाउँछु, मलाई के कुरामा रिस छ भनेर अहिले तपाईँले सम्झिनु पर्यो नि त, आफूलाई सम्झिनु पर्यो कि परेन? भनेको ठाउँमा भने जस्तो भएन भने कति रिसाउँछ तपाईँलाई, आउँछ कि आउँदैन हजुर? सम्झिनुहोस् के केमा तपाईँ रिसाउनुहुन्छ, कतिलाई गाला पड्काउनु भएको छ, कतिको हड्डी त भाँच्नु भएन तर सम्बन्ध भाँच्नु भएको छ। याद गर्नुहोस् हजुर, एकचोटि याद गर्नुहोस् र आफूलाई ठोक्दै भन्नुहोस् आजबाट म रिसलाई दान दिन्छु। ठोक्नुहोस् हजुर, ठोक्नुहोस् हजुर, ठोक्नुहोस्, ठोक्नुहोस् हजुर, आफूलाई ठोक्नुहोस्, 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 रिस प्रकट गर्नुहोस्, रिस बस्नुहोस् हजुर, रिसले दारा किटेर बस्नु, भन्नुहोस् हजुर आजबाट रिसाउँदिनँ, भन्नुहोस्, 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 आजबाट रिसाउँदिनँ। सधैँ मुस्कान मोडमा, सधैँ ठुस्कानलाई बाई बाई, भन्नुहोस्, भन्नु, ठुस्कानलाई बाई बाई। आज से ठुस्कान को बाई बाई कर दिया, आज से मुस्कान को धारण कर लिया। वाह मेरा मुस्कान, वाह मेरा खुशी, अब मुस्कुराइए। तो चला गया रीस, फिर नहीं आएगा बाहर जाने से। देखिए रीस के बारे में 8 अरब आदमी है संसार भर में। कितने? 8 अरब। उसमें से आपका संबंध है बस 5 6 8 10 आदमी से, है कि नहीं? 8-10 आदमी से है। उसी को रिसाते हैं आप, उहीसँग रिसाउनुहुन्छ, उहीसँग किचकिच गर्नुहुन्छ, उहीसँग आशा राख्नुहुन्छ, अनि जिन्दगीमा धोका भइहाल्छ नि। उसलाई दुखी नबनाउनुहोस्, नयाँ नयाँ मान्छेलाई साथी बनाउनुहोस्। म पनि महागरिब परिवारको मान्छे हजुर, मैले आफू खुसी भएर धनी धनीहरूलाई साथी बनाएँ, उनीहरूले मलाई धन दिए। मेरा आफन्त छँदैछन् हजुर, तपाईँले अस्ति थाहा पाउनु मेरो सानीमा आउनु भएको थियो, त्यो सानीमालाई त मैले 15 वर्षपछि भेटेको हजुर, किनभने नयाँ नयाँ सानीमा बनाएँ मैले। आफ्नो त छँदैछ हजुर, नयाँ नयाँलाई साथी बनाउने है, नयाँ नयाँलाई हजुरले सेयरिङ गर्ने। अनि मैले ज्ञानीहरूको सङ्गत गरेँ, म त अज्ञानी हजुर, पढेकै छैन मैले। त्यसपछि ज्ञानीहरूको सङ्गत गर्दाखेरि ज्ञान मलाई भइगयो हजुर। अब योगीहरूको फेरि हेर्नुहोस्, एक्सर्साइज सङ्गत गरेको थिएँ, म हाँसिरहेको थिएँ, मलाई आउने केही होइन, त उहाँले विचार गर्नुभयो यो पक्कै गजब गर्छ यसले भनेर। योगीहरूको सङ्गत गर्दा गर्दा म योगी भइहालेँ हजुर। अनि मैले कमेडियनहरूको सङ्गत गरेँ हजुर, कमेडियनहरूको। पहिला नेताको सङ्गत गरेको थिएँ, म गम्भीर भइहालेँ हजुर। मलाई पनि गलत भाषण दिन आयो, नेतागिरी छोडिदिएँ मैले हजुर। त्यो बेला म विराटनगर आएको थिएँ, नेतागिरी छोडेर अब मैले त्यसपछि कमेडियनहरूको है सङ्गत गरेँ। बस मलाई राम्रो लाग्यो, कमेडियनहरू नेताहरूभन्दा कमेडियनलाई त मान्छेले कति मन पराउने रहेछ। कमेडियन आयो भने मान्छे वार वार आउँदो रहेछ टिकट काटेर, नेता बोल्न आयो भने मान्छे भएको पनि भागेर जाँदो रहेछ। यो थाहा पाएपछि मान्छेहरूको सङ्गत गरेर मैले उनीहरूसँग सिकेँ हजुर। सो हजुरको पासमा जो जो व्यक्तिहरू छन् उनीहरूसँग नभिड्नुहोस् हजुर, उनीहरूसँग राम्रो बनाउनु सम्बन्ध। आज दुःख दिएको छ, भोलि मरिहाल्दाखेरि दागबत्ती दिने पनि त्यही हो, त्योसँग किन भिड्नु हजुर, है त हजुर। त्यसैले अब अर्को पारा आउनु पर्यो, यो पारा हजुर, यो पारा। आज हामीले जानी जानी म्युजिक नल्याएको, किनभने सधैँ म्युजिक हुँदैन, अनि हामीलाई बानी म्युजिकमा नाच्ने लाग्यो भने म्युजिक पर्खेर बस्छौँ, हे म्युजिक छैन त के नाच्नु भनेर। हामीसँग रेडी थियो, सबै कुरा रेडी थियो, र हाम्रो यो शरीरले नै सबै कुरा पूर्ति गर्नुपर्छ हजुर। किनभने मान्छे पो विराटनगरमा पैसा गनिरहेको छ त, भगवान्ले त यसको श्वास कतिवटा बाँकी छ भनेर हेरिराख्नु भएको छ माथिबाट।
ल खुट्टालाई उठाइदिनुहोस् हजुर, खुट्टालाई उठाइदिनुहोस्, खुट्टालाई फालिदिनुहोस्, खुट्टालाई फालिदिनुहोस्। एउटा नयाँ सूत्र हजुरलाई बताउँछु, बुझ्नु भएन भने भन्नु होला है हजुर। हामीले जम्मा गर्नु भनेको रोग जम्मा गर्नु हो। चाहे तपाईँ जेसुकै जम्मा गर्नुहोस्, कपडा जम्मा गर्नुहोस्, भोजन जम्मा गर्नुहोस्, पैसा जम्मा गर्नुहोस्, सम्बन्ध जम्मा गरेर राख्नुहोस्, त्यो मेरो विचारमा रोग हो हजुर। त्यो जसरी शरीरमा हजुरको अनावश्यक रूपमा पचेन नपचेको जम्मा भएर बस्छ, त्यस्तै जीवनमा पनि हजुरले नचलाएको कुराहरू रोग भएर बस्छ। अहिले हाम्रो घरमा कपडाको कमी छैन हजुर, के को कमी छ? खानाको कमी छैन हजुर, के को कमी छ? सम्बन्धको कमी छैन हजुर, के को कमी छ? है पुस्तकको कमी छैन, गुरुको कमी छैन, के को कमी छ? ज्ञानको कमी छ, रियलाइजेसन छैन हजुर। शरीर चलायो चलायो चलायो, शरीर 2%, बाँकी 98% हाम्रो बुद्धि हुन्छ कि हजुर, बुद्धि। अनि बुद्धिमा त रोग छँदैछ दिदी, त्यो त जाँदै जाँदैन। त्यसलाई हामी एकछिनपछि बसेर त्यसलाई भगाउँला है त हजुर। शङ्कर भाइ साहब घडीमा कति भयो? 6 बजी त उता हाजिर गर्नु जानु पऱ्यो फेरि। 5:37 भयो है। घडी छ त यहाँ छैन होला। यसमा घडी किन नलगाएको भने भोज खान आउँछन् यहाँ मान्छे, घडी हेऱ्यो भने त ला 9:30 भइसक्यो भनेर जान्छन् नि त। तिनीहरूले पछि दारू वारू अरू खाँदैनन् फेरि, त्यसैले गर्दा यहाँ घडी नराखेको, मान्छेलाई टाइमको मतलबै नहोस् भनेर। तर घडी राखेको छ भने सबभन्दा बिजी त त्यसमा त सेकेन्ड सुइया हुन्छ, हो कि होइन हजुर? घडीमा सबभन्दा बिजी को हुन्छ? अब गुरुजी कहिए कोही सेकेन्ड सुइयाको देखता है? कोही नहीं देखता। घन्टा सुई कहाँ है वो देखता है। तो सेकेन्ड सुई नहीं होने से भी चलता है, हो कि होइन हजुर? म यसो हिन्दी पनि अभ्यास गर्दैछु, कहिलेकाहीँ बोर्डर पारी पनि त हल्का दिन जानु पऱ्यो नि हजुर। है हजुर, मजा आइरहेको छ हजुरलाई? बस यो नयाँ पोजिसन गरिदिनुहोस् हजुर। त्यसैले धेरै बिजी हुने होइन, घन्टा सुई जस्तो हजुरले आफ्नो काममा धेरै धेरै अगाडि बढ्ने है हजुर। जसरी घडी चढ्नको लागि पनि ब्याट्री चाहिन्छ, मलाई चढ्नको लागि पनि ब्याट्री चाहिन्छ। यसैलाई भनिन्छ योग। योग भनेको याद हो, कहाँबाट आयौँ, को हौँ, कहाँ जानु छ, मेरो कोसँग सम्बन्ध छ, उहाँलाई याद गर्नुलाई योग भनेर भनिन्छ है। योग अर्थात् भगवान्सँगको मिलन, योग अर्थात् अल्लाह खुदा गडसँगको मिलन। सो केले मिलन गर्ने? के शरीरले मिलन गर्ने? होइन हजुर, शरीरले होइन, मन र बुद्धिबाट विचार गरेर आत्माको जुन मिलन छ परमात्मासँग, सो यसलाई भनिन्छ महामेला, कुम्भको मेला। कुम्भको दुईटा अर्थ छ, एउटा कुम्भकर्ण, एउटा कुम्भ मेला। कुम्भकर्ण भनेको भगवान आएको बेलामा पनि घर घर आसन दिनेलाई कुम्भकर्णमा, अर्को भगवान आएको बेलामा जो मेलामा सहभागी हुन्छ यसलाई भन्छ कुम्भको मेला। सो भगवान धरतीमा 86 वर्ष अगाडि आउनुभयो हजुर। कति वर्ष अगाडि? 86 वर्ष अगाडि आउनुभयो। भगवान धरतीमा आएको कसरी थाहा पाउने हजुर? शिवरात्रि नेपाल र भारतमा 86 वर्ष भयो हजुर मनाउन थालेको। शिवरात्रि भनेको के हो? कल्याणकारी महात्माको पिता शिव भगवान धरतीमा आउनुभयो भन्ने पर्वलाई नै शिवरात्रि भनिन्छ। सो भगवान आएर के भन्नुभयो? हे बच्चे, तिमीले मलाई चिन्दैनौ, म साधारण भेषमा आएको छु, तिमीलाई त ठुल्ठुलो कुरा पूजा गर्ने बानी लागेको छ, म तिमी जस्तै छु, म तिम्रो पिता हुँ, तिमी आत्मा हौ, म तिम्रो पिता परमात्मा हुँ। अब म 100 वर्षसम्म नचाउँछु, हँसाउँछु, तिमीलाई सबै कुरा बताउँछु, अनि त्यसपछि तिमीलाई म घर लिएर जान्छु, जान मानेनौ भने घिसारेर लान्छु। कसरी जान्छौ तिमी? हाँस्दै जान्छौ कि घिसारेर लिएर जाउँ? कसरी जाने हजुर घर? हाँस्दै जाने। हाँस्दै मात्र जाने होइन हजुर, साथमा कोसेली लिएर जाने। माइत जाँदा ससुराली जाँदा कोसेली लिएर जानुपर्छ नि, हो कि होइन? सो हेर्नुहोस् त, कोसेली नै जम्मा भएको छैन, किनभने खाना लाउनै पुगेको छैन, के कोसेली जम्मा गर्ने? अनि दिदीले पनि भन्नुभएको छ, अनि बाबाको घरमा आउनुहोस्, अनि अहिलेदेखि कोसेली के के लाने हो तयारी गरौँ है हजुर। बुझ्दै हुनुहुन्छ हजुर एक्सर्साइज गर्दा? याद गरौँ हजुर, जसरी हामी यो होटेलमा अहिलेको लागि आएका छौँ, 6 बजेसम्मको लागि आएका छौँ, यो दुनियाँमा हाम्रो प्रत्येक सेकेन्ड इम्पोर्टेन्ट छ। ठुस्कानमा होइन हजुर, मुस्कानमा, मस्तीमा, आनन्दमा। आजै लास्ट दिन हो, म 7 बजेसम्म पनि बाँच्छु कि बाँच्दिनँ के थाहा हजुर, अहिले ढलिहालेँ भने भनेर हामीहरू मस्तीमा रहनुपर्छ है हजुर। त्यसैले म हाँसिराख्ने हो। कति मान्छेले सोध्छन् किन हाँसेको भनेर, म यही कुरा सम्झेर हाँसिरहेको छु कि मेरो टाइम सकिसक्यो, जाने बेला भइसक्यो, कोसेली लिएर मलाई कहिले जाउँ जस्तो भएको छ। ठिक छ हजुर, मजा आइरहेछ कि छैन? मजा पनि छ, पसिना पनि छ है हजुर। यसैलाई भन्छ एक्सर्साइज। खुसीमा गर्नुहोस् है हजुर, बरु गर्दै नगर्नुहोस्, मजाले घर घुवार सुत्नुहोस्, मस्ती गर्नुहोस्। जब उठेर आउनुहुन्छ भने हजुरले यसमा मस्ती गर्नुहोस् हजुर। Whatever you do, start giving 100%। 100% भन्दा कम नदिनुहोस् हजुर। हजुर अब हेर्नुहोस् है, नयाँ पारा आइसक्यो। अघिको बाल आसन धेरै धेरै मात्रै आसन हो जहाँ हामीले टाङ खडा गरेर एक्सर्साइज गर्छौँ है। मुटुलाई 7% रगत चाहिन्छ, गिदीलाई 24% रगत चाहिन्छ। त्यसैले त्यो आसन गर्नु धेरै धेरै जरुरी छ। आमाहरू, बुवाहरू, दाजुभाइहरू, हजुरहरूले तकिया प्रयोग गर्नुहुन्छ भने सानो तकिया प्रयोग गर्नुहोस्, तकिया ठुलो प्रयोग गर्नुहुन्छ भने सानो, सानो प्रयोग गर्नुहुन्छ भने नरम, र सानो नरम प्रयोग गर्नुहुन्छ भने आजबाट नो तकिया। सानो बेलामा तकिया थिएन, साथी थिएन, आफन्त थिएनन्, डार्लिङ वार्लिङ कोही पनि थिएनन्, क्या मस्ती थियो। अहिले सबै कुरा भयो अनि अनुहार यहाँ छोड्दै जाउँ। सीतामा तकिया हुँदैन हजुर, हुन्छ त? अब खुट्टालाई बाहिर फालिदिउँ यो सम्झेर, बास यसलाई यतातिर, बास यसरी। यो गाडीलाई आज पुरै ल्याङथ्याङ बनाइदिने हो। श्वास प्रश्वास पाचन सम्झिनु न हजुर। बिहान सुविधा टोइलेट हजुरलाई लङ टोइलेट त्यही मिनटमा आउँछ हो कि होइन? जुन बेलामा जाने हो, बिहान जाने छ भने बिहान, दिउँसो छ भने दिउँसो, धेरै जसो हामी बिहान जान्छौँ। एक्ज्याक्टली त्यही समयमा दिशा कसरी आउँछ त भन्दाखेरि त्यसले आफ्नो सिस्टम बनाइदियो। उठ्ने टाइम पनि लगभग लगभग फिक्स छ, 1-2 मिनट मात्रै तलमाथि हो, हो कि होइन हजुर? त्यसले सिस्टम बनाइदियो। श्वास प्रश्वासको, प्रेसरको, सम्पत्तिको साराको सिस्टम यसले बनाइदिइसक्यो। कसरी सिस्टम बन्छ भन्दा जब म चेतनाको हिसाबले आफूलाई अराउँछु त्यो अनुसारको सिस्टम बन्छ। त्यसैले हजुरले चलाएको होइन शरीर, हजुरले चलाएको भएदेखि त तपाईँले बिर्सेर सन्ती फ्ल्याट भइसक्थ्यो। शरीर आफै चलिरहेको छ, बस यसलाई राम्रोसँग चल्न दिनुहोस्। ठिक छ हजुर, घुँडालाई माथि ल्याइदिनुहोस्। Very good, all right, all right. थाक्ने गरेर होइन है हजुर, खुसी भएर एक्सर्साइज गर्नु है हजुर। नाइस। एकचोटि फेरि यसलाई यसरी, यसलाई अलिकति क्रस, थोरै जम्प गरिदिनुहोस्, शरीरलाई जम्प गरिदिनुहोस्। आमाहरू विशेष गरेर हामी बुवा आमाहरू सबैजनाको यो पेटको आसपासमा, नाइटोको आसपासमा, कम्मरको आसपासमा मासु अथवा बोसो लाग्छ हगि। शरीरले खाएको बढी खानेकुरालाई त्यसले यहाँ स्टोरेज गरेर राखेको हुन्छ। अब यसलाई कम गर्ने तरिका भनेको के भनेदेखि यसलाई हल्लिने गरेर एक्सर्साइज गर्नुपर्छ। एक्सर्साइज गर्ने हो भने हल्लिने गरेर, हाँस्दाखेरि पनि यसलाई हल्लिने गरेर पुरा यसलाई हल्लाउने, यसलाई व्यायाममा ल्याउने, बिचरा यसलाई एक्सर्साइजमा ल्याउने। र हजुरले यो एक्सर्साइज गर्ने है हजुर, पल्टेर गर्दाखेरि खुट्टालाई ल्याएर यसलाई चलाइदिने, पेटले टेक्ने, सुरुमा 1 second, half second, mini second, micro second जति टेक्न सक्नुहुन्छ पेटले टेक्ने, मेरुदण्डले टेक्ने र शरीरलाई पनि गर्न सक्छ नि, किन खाने बेला चाहिँ हसुर्न चाहिँ हुने, अनि अहिले चाहिँ एक्सर्साइज गर्नु हो नि गोरु भनेर भन्ने हजुर। खुसी जस्तो केही खुराक छैन हजुर, चिन्ता जस्तो कुनै रोग छैन। हेर्नुहोस् त हजुर, तपाईँले केही समाधानै गर्न सक्नुहुन्न, किन चिन्ता लिनुहुन्छ? सक्नुहुन्छ? अहिलेको शिक्षाको व्यवस्था तपाईँ ठिक गर्न सक्नुहुन्छ? राजनीतिको कुरीतिलाई ठिक गर्न सक्नुहुन्छ? तपाईँको घर परिवारका सदस्यलाई ठिक गर्न सक्नुहुन्छ? कुनै रोग ठिक गर्न सक्नुहुन्छ? तपाईँको आफ्नो अनुहार ठुस्कान मोडमा गएकोलाई त मुस्कान मोडमा ल्याउन सक्नुहुन्न, अरू के गर्न सक्नुहुन्छ? छोडिदिनुहोस् हजुर, त्यसलाई भनिन्छ आजबाट छोडिदिनुहोस्। ल्याउनुहोस् त हजुर हातलाई, छोडिदिनुहोस् है। अब इम्पोर्टेन्ट सूचना, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा राम्रो एक्सर्साइज भनेको औँलालाई चलाउनु हो। के हो हजुर? केही गर्न नसके पनि औँलालाई चलाउनुहोस् आजको दिनबाट। औँलालाई चलाउने मान्छेलाई अल्जाइमर हुँदैन। अब बिस्तारो बिस्तारो हजुरहरूले बिर्सिन थाल्नुहुन्छ। अनि खाना खाइसक्यो छोरा बुहारीले अथवा कसैले खाना दियो, पेट त भरि भएको छ तर खाना खाएको बिर्सिएपछि मलाई खानै दिँदैनन् भने तपाईँले अर्कोलाई हल्का दिनुहुन्छ। अनि त्यसपछि के हुन्छ, यो बुढिया त मरिगए पनि हुने, कति किचकिच गर्छ, राम्रो हुँदैन हजुर। हामी अन्तिम बेलामा पनि जानकी दादी अथवा हरेक व्यक्तिहरू हेर्नुहोस् मर्ने बेलामा खुसी हुन्छन्। हामीले योग गर्नुभएको गुरुजी मेरा त यही कहना है, हम क्यों कर रहे हैं ये सारा? क्योंकि हम लोग आराम से मरना चाहते हैं। क्या करना चाहते हैं? आराम से मरना चाहते हैं। हम मरने के टाइम में हमारा चेहरा मुस्कान मोड में होना चाहिए, यही अभ्यास हम लोग कर रहे हैं। और मरने के टाइम में जैसे गीता में कहा गया है अंतमति सो गति, आपका जैसा मरने के टाइम में चेहरा और आपका चलन होगा, जैसा विचार होगा आपका ओ आराम, मर्ने बेलामा आराम चाहिएको छ भने हजुरले हरेक कर्म गर्दा गर्दै आराम गरेर मस्तीमा गर्नुहोस्, कुनै बेलामा शरीर छुटिहाल्छ, अन्तमति सो गति भइहाल्यो। त्यसैले कहिलेकाहीँ ठुस्कान दिने बानी लागेको छ, त्यही बेलामा मऱ्यो भने फेरि खतम भइहाल्यो।
एउटा छोराको नाम नारायण राख्यो, अर्कोको नाम शिव राख्यो, अर्कोको नाम लक्ष्मी राख्यो, अर्कोको नाम पार्वती राख्यो। बस 5जना सन्तानहरू थिए। अनि त्यसपछि मर्ने बेला फेरि त्यो ठुलो छोरा पनि कहाँ मरेको नि भनेर भने, त्यसपछि छोराको नामै लिन सकेन। हेर्नुहोस् हजुर है हजुर। त्यसैले गर्दाखेरि यो आसन यो पोजिसनमा है हातलाई यहाँनिर राख्नुहोस्, यसलाई यसरी बटार दिनुहोस् है हजुर। मुभिङ हुनुपर्छ है हजुर, let's not stop. Move गर्दै गर्नु है, शरीरलाई मुभमेन्टमा ल्याउँदै गर्नु है। मुभमेन्ट भनेको भित्री रूपमा र बाहिर रूपमा जुन मुभमेन्ट हुन्छ त्यसलाई भनिन्छ मोटिभेसनल अनि एक्सर्साइज है हजुर। खुसी भएर यसमा हजुरले चलाएर मात्रै हुँदैन, इमोसन, खुसी, आनन्द, प्रेम, फिलिङले चलाउनुपर्छ है हजुर। म त्यसरी चलाइरहेको छु हेर्नुहोस्, मलाई त यो त चिट्टा परे जस्तै भयो, thank you, किनभने यति गर्नै पाएको थिएन। म त बिहान उठ्यो फेरि एकदम अरूको अगाडि मुस्कान दिएर, त्यही गोरुको काम त के हुन्छ, घाँस खाने, जाने, जोत्ने। आज मलाई अलिअलि गुरु भएको जस्तो मजा आइरहेछ है हजुर। ठिक छ हजुर। सो अहिले हामीले शरीरलाई ए दु ब मो प अ गऱ्यौँ, गरेनौँ हजुर? गऱ्यौँ है हजुर। र मैले धेरै पोजिसन जानेको छैन हजुर, यही पोजिसन मैले जानेको थिएँ, मैले लगभग लगभग हजुरलाई गराएँ नै है। बस है। ल हेर्नुहोस् हजुर, अब भगवान्ले भन्नुहुन्छ 86 वर्ष भइसक्यो भनेपछि बाबु अब 2-3 वर्षभित्रमा यो रसियनहरू सेनाहरू जुन बम बोकेर बस्या छ बिचरा, तिनीहरूको तेल सिकिनु अगाडि खा मरिजा भनेर हान्छ उसले, होइन। अब हेर्नुहोस् है हजुर, जो वो बम लेकर के बैठे, ज्यादा टाइम तो वो बम लेकर के नहीं बैठेंगे, थक जाएंगे तो क्या करेंगे, उसको छोड़ देंगे। तो बम छोड़ देंगे तो क्या होगा, बम छोड़ने वाला का नाम ही क्या है, पुटिन। पुटिन का मतलब है गिराओ, छोड़ दो, भारी हो गया है, पुट इन, वहां पर गिरा दो, छोड़ दो, और इसको एंजॉय करो। क्या करो, एंजॉय करने के लिए उनका नाम है जो बाइडन, अमेरिका का। और उसको कॉमेडी की सीन की तरह देखो, क्योंकि अभी जेलेंस्की जो है वो यूक्रेन के कॉमेडियन है। संसार में महाभारत में कॉमेडी का सीन आ गया, देखिए। और बाबा क्या कहते हैं, शिव बाबा भगवान क्या कहते हैं, बच्चे तुमको कोई मेहनत करने का जरूरत नहीं है, बस मॉर्निंग में तुम जाओ और होटल, होटल का मतलब होता है किसने कहा तुमको ठुसकान देने के लिए, तुम मुस्कान दो, नाचो गाओ, तुम्हारा टाइम आ गया, दो बंदर लड़ेंगे और तुमको मिलेगा लड्डू पेड़ा सब मिलेगा, तुमको कुछ करने का जरूरत नहीं है, क्योंकि आपका जन्म हुआ है टॉप ऑफ the world में। नेपाल को कहते हैं टॉप ऑफ the world. 12 ज्योतिर्लिंग में से पशुपतिनाथ है, सब 12 ज्योतिर्लिंग का सर, सबको पीस चाहिए, उस पीस को कहते हैं बौद्ध धर्म और बौद्धनाथ, और उसको कहते हैं बुद्ध। जो बुद्धि लगा करके पीस लेते हैं उसको कहते हैं बुद्ध का लैंड नेपाल। और चोटी तो हमारा है ही एवरेस्ट। एवरेस्ट का मतलब होता है सब समय में रेस्ट करने वाला, एवर रेस्ट। सब रेस्ट करते हैं, रिलैक्सेशन करते हैं, एक्सरसाइज भी करते हैं, उन आदमी को क्या कहते हैं, एवरेस्ट का लैंड वाले आदमी। एवरेस्ट हो गया कि नहीं हो गया? बस आपके साथ में इतना दिन से मैं घूम रहा हूं विराटनगर में, इधर उधर सुनाने नहीं पाया था एवरेस्ट का कथा, तो आज वो भी दे दिया मैंने। अब देखिए फिर भी पुतिन का टाइम आ गया है, फिर वो डालेगा तो फिर आपका क्या होगा, हैं? ये तो पृथ्वी का ही मुंह आ होने वाला है। पुटिनले छोडेपछि त त्यो एउटा बम छोडेपछि 10 लाख डिग्री सेल्सियस तापक्रम बढ्छ हजुर, संसारभरको होइन त्यो एक ठाउँको। अनि हिउँ पग्लेर आउँछ हजुर। सो हिउँ पग्लेर आइसकेपछि त्यो हिउँ त हजुरको हिजो हामी माथि घुम्न गएका थियौँ, हजुर, त्यो प्रिन्स चार्ल्स कि के भन्ने हिल रहेछ हजुर, त्यसलाई के भन्दो रहेछ हजुर, माथि छ नि धरान धनकुटाबाट माथि, धरानबाट माथि समथिङ के के नाम भन्दै थियो। अनि पानी त्यहाँसम्म आउँछ अरे हजुर, विराटनगरमा आउँदैन, विराटनगरबाट धेरै माथि आउँछ कि पानी। खैर हजुरले तर्सिनु छैन, भाइलाई पनि थाहा छैन, बस अन्दाज मात्रै गरेको हो है। त्यसले गर्दा समय बिल्कुल कम छ। हुन त यो संसारमा धेरै मान्छेहरू कन्टिन्यू बाँची नै रहन्छन्, सबै मर्ने त होइन फेरि, तर विनाश भनेको विकर्मको, नराम्रो गर्नेको वाहियात धर्मको चाहिँ विनाश, सत्य धर्मको स्थापना गर्न भगवान आउनुभएको छ। र समय बिल्कुल नजिक आइसकेको छ। हे हजुर, अब हामीले लगभग लगभग हाम्रो शरीरलाई एक्सर्साइज गऱ्यौँ। अब हाम्रो जगिङ मात्र बाँकी छ। अब जानको लागि तयार हुनु पर्यो, बक्सिङ हान्नुको लागि तयार हुनु पर्यो। बक्सरको नाम हो मोहम्मद अली। के नाम हो? 20 घन्टा अभ्यास गर्छ। रिङमा गएर भन्छ, हे तेरो बाजेसँग तैँले मलाई बक्सिङमा भिड्न आउने हो, तेरो दाँत निकालेर म तेरो हातमा हालिदिन्छु, त भागिहाल फटा भनेर उसले भनेपछि त्यो मान्छे डिमोरलाइज हुन्छ। कुनै पनि काम, क्रोध, लोभ, मोह, अहङ्कारको छाया माया अगाडि आओस्, तपाईँले बक्सिङ हान्नु छ। के गर्नु छ? ल भन्नुहोस्, होस्, बट यस I can, म सक्छु। तयार रहने हो। जब हजुरले भन्नुहुन्छ सक्छु, यो दुनियाँमा कोही माइकेलाल छैन तपाईँसँग भिड्नेवाला। तयार हुनुहुन्छ? आउनुहोस् गुरुजी, एकदम तयार। बस हामी शरीरलाई बधाई दिउँ हजुर, एकचोटि शरीरलाई पैतालादेखि यसलाई बधाई दिउँ। धन्यवाद मेरो शरीर भन्नुहोस् हजुर, धन्यवाद मेरो शरीर। ल खुट्टालाई अलिकति फाड्नुहोस्, हातलाई यसरी राख्नुहोस्, लामो श्वास लिएर एकचोटि हम उच्चारण गर्नु। हम। आँखालाई धीमीसँग बन्द राखेर आफ्नो पैतालालाई धन्यवाद, गोलीगाँठालाई धन्यवाद, घुँडालाई धन्यवाद, कम्मरको भाग, मेरुदण्ड र स्नायु प्रणाली, पाचन प्रणालीलाई धन्यवाद, कलेजो, मुटु, फोक्सो, मृगौला, आमाशयमा ध्यान दिनुहोस्, धन्यवाद। दुवै काँधलाई, सबै हातका औँला, पन्जा, कुइना, पाखुरालाई धन्यवाद, गर्दन र स्वरलाई धन्यवाद, नाक, मुख, आँखा, कान, मस्तिष्क र कपाल, कपालका जरालाई धन्यवाद। म आत्मा हुँ, म आत्मा मस्तिष्कको बिचमा छु, चम्किरहेको छु। म आत्मा अजर अविनाशी हुँ। म अब एकैछिन आत्माको पिता परमात्मासँग मिलन गर्नको लागि म अगाडि बढ्दैछु। एकपटक हजुर हामी यस होटेलबाट घरमा जाउँ, घरका सबै परिवारका सदस्यलाई स्नेह मिलन गरौँ, गालामा मुसार दिउँ र भनौँ, ए हजुर मेरो डार्लिङ वार्लिङ उठ्नुहोस्, बिहान भइसकेको छ, अगाडि बढ्नु छ, मुस्कान दिनुहोस्। त्यसपछि घरबाट हामी आफ्नो घरलाई देख्ने गरेर विराटनगरको आकाशमा जान्छौँ। एयरपोर्टमा बत्ती बलिसकेको छ हजुर, प्लेन चलमलाउन लागेको छ। बुद्ध एयरलाई देखाउँ, यति एयरलाई देखाउँ हजुर, चम्किरहेको प्लेन, उड्दै गरेको प्लेन, प्लेनमा हजुर बसिहाल्नुहोस् हजुर, विराटनगरलाई प्लेनबाट हेर्नुहोस् हजुर, आहा झिलिमिली झिलिमिली। त्यसपछि हामी काठमाडौँभन्दा धेरै माथि आकाशमा जाउँ, जहाँबाट सगरमाथा देखियोस्, इलाम देखियोस्, पूर्वको पश्चिमको महाकाली देखियोस्, उत्तरका हिमालहरू छर्लङ्ग देखिउन्। सबै कुरालाई हेर्दै हेर्दै यी सब सिनको देखते देखते आप काठमाडौँ में लैंडिंग नहीं करेंगे, पशुपतिनाथ को भी याद करते करते आप काठमाडौँ से ऊपर में जाएंगे, विश्व के आकाश में जाकर के विश्व को एक हातलाई, दाहिने हातलाई उठाइदिनुहोस् हजुर, आशीर्वाद की तरह ऐसे उठा दीजिए। और विश्वमा जति पनि मानिसहरू सिसियु आइसियुमा बसेका छन्, छटपटेका छन्, हे भगवान भनेर रुँदैछन्, ती सबैलाई एकचोटि शुभ भावना दिनुहोस्। ए हजुर, कर्मको हिसाब किताब सकिँदैछ, आजबाट मर्ने बेलामा दुखी होइन, खुसी हुनुहोस्। आफूले जे गर्न सक्नुभयो त्यसलाई धन्यवाद दिनुहोस्, खुसी भएर प्राण त्याग्नुहोस्, खुसी भएर स्वस्थ हुनुहोस्। हजुर म तपाईँलाई माया गर्छु, I love you. संसारको प्राणी, वनस्पति और मानिसलाई माया, प्रेम, स्नेह व्यक्त गर्दै हामी संसारको आकाशबाट सौर्य मण्डलमा जान्छौँ र आफ्नो व्यक्तित्वलाई भयङ्करै ठुलो देख्छौँ। त्योभन्दा माथि सूक्ष्म लोकमा जान्छौँ, त्योभन्दा धेरै माथि परमधाम जहाँ आत्माको घर छ, परमात्मा भगवान निवास गर्नुहुन्छ, त्यहाँ पुगेर फेरि हातलाई फिर्ता लिएर आउँछौँ र नमस्कार मुद्रामा राख्छौँ। आफूले हजुर जुन भगवानलाई गड खुदा परमात्मालाई मान्नुहुन्छ, महाज्योतिलाई याद गर्दै भनिदिनुहोस्, मेरो भगवान, मैले धरतीमा गएर कैयौँ राम्रा कामहरू गरेँ, तर मैले कति मिस्टेक पनि गरेँ, कामनाहरू राखेर काम विकारले अर्कोलाई दुःख पनि दिएँ, म आफू पनि पीडित बने होला, अरूले मलाई दुःख दिए, मैले पनि दुःख दिएँ होला। आज म हजुरलाई याद गर्दै भन्दैछु, म धरतीमा कसैलाई कामी बनेर काम विकारले पोल्न गएको होइन, दुखी हुन गएको होइन। आजको दिनबाट म हजुरको पासमा काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, घृणा र डर अनि आलस्यलाई चढाउन आएको छु। भगवानले स्वीकार गर्दै भन्नुभयो, मेरो प्रिय सन्तान, आज आइतबारको दिन छ, सन्डे हो। आजको दिनबाट यस्ता चिज जुन चिजले तपाईँलाई खराब गर्छ, नष्ट र भस्म गर्छ, त्यस्ता चिजलाई ग्रहण नगर्नु राम्रो। आएका छन् भने बिहान उठेर मलाई चढाउनुहोस्, एक मिनट मलाई याद गर्नुहोस्, म तपाईँको आत्माको पिता हुँ। अरू मान्छेसँग तपाईँको केही वर्षको सम्बन्ध, तर मेरो हजुरसँग 84 जीवनको सम्बन्ध छ। त्यसैले मलाई याद गर्नुहोस्, म तपाईँका सारा दुःख पीर हरण गर्नको लागि आएको छु।
दुःखलाई हरण गरेर सुख दिनको लागि आएको छु। मेरो प्रिय सन्तान, I love you. भगवान्ले भन्नुभयो, तपाईँले भगवान्लाई मलाई खोजी गर्नुहुन्छ, खासमा म तपाईँ जस्तै बच्चाको खोजी गर्दैछु विराटनगरमा, जसले यो सृष्टिलाई केही योगदान दिन सकोस्, दुखी भएका मानिसहरूको अनुहारमा मुस्कान ल्याउन सकोस्, हौसला दिन सकोस्। त्यसैले मेरो बच्चा, हजुरले जति समय बाँच्नुहुन्छ, जति श्वासमा टिक्नुहुन्छ, आजको दिनबाट सुत्दाखेरि पनि अनुहारलाई मुस्कान मोडमा राख्नुहोस् र तपाईँले याद गर्नुहोस्, तपाईँको साथी म छु, सर्वशक्तिमान साथी हुनुहुन्छ, भगवान साथी हुनुहुन्छ भने तपाईँ डराउनु पर्ने आवश्यकता छैन। भगवानले सुख, शान्ति, आनन्द, प्रेम, ज्ञान, शक्ति, पवित्रताका सात किरणहरू म आत्मामा दिनुभयो र म शक्तिशाली बन्दै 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 मेरो पैतालादेखि शिरसम्मको भागमा एकदम शक्ति प्रवाह भइरहेको छ र आत्माको केन्द्रबाट, आत्मामा भगवानबाट शक्ति आएको छ र आत्माबाट शरीरैभरि शक्ति फैलिरहेको छ, प्रवाह भइरहेको छ। अब म आत्माबाट विराटनगरमा, नेपालमा र विश्वमा शक्तिका किरण, शान्तिका किरण, प्रेमका किरण, आनन्द र खुसीका किरण प्रवाहित हुँदै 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 गइरहेका छन्। म अत्यन्त आनन्दित भएको छु, किनभने म भिखारीबाट दाता बनेको छु। आफ्ना दुवै हातहरूलाई बिस्तारै एक आपसमा माडमुड गर्दै फेरि भगवानलाई प्यार प्रेम पालनाले मनै मनबाट ओ my God, I love you भगवान परमात्मा प्राणेश्वर, भगवानलाई धन्यवाद दिँदै हातलाई फेरि हजुरले दाहिने हातलाई उठाउनुहुन्छ। भगवानलाई धन्यवाद, पञ्च प्रकृतिलाई धन्यवाद, आफ्नो भाग्यलाई धन्यवाद, आफूलाई जन्म दिने आमा बुवाले हजुरलाई हेरिराख्नु भएको छ। धेरै धेरै धन्यवाद मेरा आमा बुवा, आफ्ना श्रीमान श्रीमती, बच्चा बच्चीहरू, मित्र सम्बन्धीहरू, पार्टनरहरू सबैजनालाई धन्यवाद। आज क्लासमा आउनुभएको सबै दाजुभाइ दिदीबहिनीलाई धन्यवाद, गुरुजीलाई पनि धेरै धेरै धन्यवाद र यहाँ होटेलका सबै स्टाफहरूलाई धन्यवाद, विराटनगरवासी सबैलाई धेरै धेरै धन्यवाद। र म हातलाई फेरि नमस्कार मुद्रामा लिएर आएर म जहाँ उभिएको छु, उभिएको नजिकै आएर मेरो शरीरलाई हेरेर भन्दैछु, ए मेरो शरीर, म शरीर होइन, म आत्मा हुँ। म आत्माको मन बुद्धि संस्कारद्वारा देख्छु, बोल्छु, हेर्छु, सोध्छु, निर्णय गर्छु, फिलिङ गर्छु र अनुभव गर्छु, संस्कार ल्याउँछु। आजको दिनबाट हरेक दिन म आनन्दमा मस्तीमा रहेर अब हरेक दिन बिहान उठ्ने बित्तिकै भगवानलाई याद गर्छु, आफ्नो कर्मलाई याद गर्छु, खुसी हुन्छु, जे पनि गर्छु 100% दिन्छु र आजको दिनबाट आराम गर्ने बेलामा म सन्तुष्टता अपनाउँछु, किनभने मर्नु पनि आखिर शरीर छोड्नु पनि आराम गर्नु हो, यो शरीरबाट आराम गरेर अर्को शरीरमा बिउजनु हो। त्यसैले म सन्तुष्टता आराम गर्ने बेलामा र खुसी उठ्ने बेलामा र आनन्द कर्ममा ल्याउँछु र मेरो जीवनलाई सफल बनाउँछु र अरूको जीवनलाई योगदान दिन्छु। आफ्ना दुवै हातहरूलाई एक आपसमा माडमुड गर्दै, आफ्नो मुटुको धड्कनलाई याद गर्दै, मुटुदेखि आफ्नो श्वास फोक्सो हुँदै नाकसम्म आएको र नाकबाट फोक्सोमा गएकोलाई महसुस गर्दै, आफ्नो शरीरलाई याद गर्दै, ओ my body, I love you, I love you everybody भन्दै आफ्नो माडमुड गरेको हातलाई आँखामा, निधारमा, गालामा लगेर राखिदिनुहोस् हजुर। बस आफ्ना हातहरूलाई हेर्नुहोस्, चाहनुहुन्छ भनेदेखि मुस्कान दिनुहोस्, माया गर्नुहोस्, छेउमा जो हुनुहुन्छ उहाँलाई बधाई दिनुहोस्, शुभकामना दिनुहोस्, प्रेम प्रकट गर्नुहोस्। ओम शान्ति। क्या मजाको प्रोग्राम भयो गुरुजी, thank you very much, I love you. बसौँ हजुर, बसौँ बसौँ। त एउटा राजाले भन्यो, त्यसपछि गुरुजीको पालो, मेरो सकिन लाग्यो है हजुर। त राजाले भन्यो,